भौगोलिक विविधता रहेको देश नेपाल। हिमाली भेगदेखि तराईसम्मका यी क्षेत्रहरूको रहनसहन, भाषा, वेशभूषा तथा संस्कृतिमा विविधता रहेको छ। यिनै विविधताभित्र एकता र समानताको रूपमा रहेको छ यहाँको जीवनचर्या अर्थात् कृषि प्रणाली। नेपालका करिब 66% जनता कृषिमा आश्रित रहेका छन्। भौगोलिक अवस्था तथा हावापानी अनुसारको खेती प्रणाली नै यहाँका बासिन्दाको प्रमुख आधार बनेको छ। समयक्रमको विकाससँगै खेती प्रणालीमा पनि निकै परिवर्तन आएको छ। जीवन गुजाराको लागि गरिँदै आएको खेतीपाती व्यावसायिक बन्न थालेको छ। यसको एउटा ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ दुग्ध व्यवसायलाई। खेती तथा पशुपालन जस्ता एकीकृत रूपमा गरिँदै आएको हाम्रो कृषि प्रणाली, जस अन्तर्गत बालीको लागि मलको आवश्यकता पूरा गर्न र घरायसी खपतको लागि दूध उत्पादन गर्न मात्र हुने गर्दथे। तर अहिले समय बिल्कुलै फेरिएको छ। सहायक पेसामा रहेको पशुपालन अहिले प्रमुख व्यवसाय बन्न पुगेको छ। कृषकको प्रमुख आयस्रोतको रूपमा स्थापित भएको छ।
पहिला मैले एउटा जर्सी लोकल गाई ल्याएर पाल्न सुरु गरेँ। त्यसपछि यहाँको दुई तिनजना अरू साथीहरूलाई पनि त्यो गाई पाल्नलाई प्रोत्साहन गराइयो, उनीहरूले पनि ल्याए। त्यसपछि सानो हामीले चाहिँ डेरी स्थापना गऱ्यौँ। अनि त्यो डेरीबाट बिस्तारै हामीले गाई व्यवसाय यस ठाउँमा सुरु गऱ्यौँ र अहिलेसम्म, त्यो समयदेखि अहिलेसम्म मैले निरन्तर रूपमा गाई पालिराखेको छु।
पशुपालन व्यवसायप्रति हाम्रो समाजमा रहेको अन्धधारणा र संकोच बिस्तारै हराउँदै गएको छ र उन्नत नस्लका आधुनिक पशुपालनप्रति कृषक आकर्षित बन्दै गएका छन्।
मैले 5वटा भैँसीबाट सुरुवात गरेको। 5वटा भैँसीबाट सुरुवात गर्दाखेरि तपाईँको 20 देखि 25 लिटरसम्म दुध मात्र भइरहेको थियो। अनि यसो सुन्दाखेरि जर्सी गाईहरू बढी दुध दिन्छन् भनेर मनमा आयो। अनि मैले अरू साथीहरूलाई बोलाएर सल्लाह गरेर जर्सी गाई पालौँ भनेर। जर्सी गाई पाल्दाखेरि तपाईँको बढी रोग लाग्छ अरे, बिक्री हुँदैन अरे, जर्सी गाईको दुध खान हुँदैन अरे भन्ने कुरो यहाँ तराईमा धेरै किसिमको समस्या आएर पनि मान्छेहरू गरेन। अनि मैले चाहिँ दुईवटा जर्सी गाई ल्याएर सुरु गरेँ। दुईवटा सुरु गरेर अहिले चाहिँ मेरो लगभग 10वटा जर्सी गाईहरू भइसकेका छन्। अब मैले 5वटा भैँसीको दुधबाट जति 20 लिटरसम्म दुध दुहुन्थ्यो, एउटा जर्सी गाईले मेरो 20 लिटर दुध दिइरहेछ।
नेपालमा दुग्ध व्यवसायको अवस्थालाई हेर्ने हो भने यसलाई ग्रामीण कृषकहरूको लागि एउटा वरदानको रूपमा लिन सकिन्छ। प्रत्येक वर्ष करिब 5 अर्ब 29 करोड रुपैयाँ सहरी क्षेत्रबाट गाउँमा जाने गरेको तथ्यबाट पनि यस व्यवसायप्रति ग्रामीण कृषकहरूको बढ्दै गएको आकर्षणलाई पुष्टि गरेको छ। हाल दुध तथा दुग्धजन्य पदार्थको उपभोग तथा बढ्दै गएको मागका कारण पनि यस व्यवसायतर्फ कृषकहरूको आकर्षण बढ्दै गएको हो। दुग्ध व्यवसायमा विगतमा देखिएको मिल्क होलिडे जस्ता समस्या हाल छैन।
हाल आएर 2 वर्षदेखि दुध बिदाको समस्याको अन्त्य भएको छ र किसानहरू क्रमशः फेरि पलाउँदै गएका छन् र अहिले यति बेला किसानहरू दुध उत्पादन क्षेत्रमा अत्यन्त उत्साहित छन्।
दुग्ध व्यवसायलाई सुसंगठित तथा व्यवस्थित बनाई दुधको उत्पादन वृद्धिको लागि कृषकहरूको सक्रिय सञ्चालनमा रहेका दुग्ध सहकारीहरूको पनि निकै ठूलो भूमिका रहेको छ। पशुपालकहरूले आफ्नो आवश्यकताको आधारमा सञ्चालन गरेका साना साना समूहलाई एकीकृत गरी दुग्ध व्यवसायीहरूलाई अझ संगठित बनाई व्यवसाय विस्तारको लागि कृषकहरूकै पहलमा एकीकृत दुग्ध विकास सहकारी संस्थाहरू समेत सञ्चालन भएका छन्।
यी टुक्रिएका संस्थाहरू जुन छन् उनीहरूलाई चाहिँ त्यो व्यवस्थापन गर्नको लागि चाहिने कर्मचारी, स्थान आदि इत्यादि र त्यो खर्चले गर्दा तिनीहरूको विकास हुन गाह्रो पर्ने र यसलाई चाहिँ एकीकृत गर्यो भनेदेखि यो मजबुत हुने र कर्मचारीको कटौती हुने, साथसाथै यसको चाहिँ भौतिक र आर्थिक विकास गर्न पनि सजिलो पर्ने यी कुरा महसुस गरेर यहाँका सेयर सदस्य किसानहरू सबैलाई चाहिँ त्यो कन्भिन्स गराएर हामीले एकीकरण गरेको हो। एकीकरण गरिसकेपछि अहिले संस्था धेरै मजबुत हुँदै आएको छ।
निजी क्षेत्रबाट दुग्ध व्यवसायलाई संगठित बनाउन गरिएका प्रयासले कृषकहरूलाई व्यवसायप्रति आबद्ध हुन हौसला मिलेको छ। दुग्ध उत्पादनका उद्देश्यले गरी आइएको परम्परागत पशुपालनमा हाल उन्नत नस्लका बढी उत्पादन दिने गाई तथा भैँसीले प्रतिस्थापन गर्दै गएको छ। नेपालको सुगम स्थानमा मात्र होइन, अति विकट मानिने दुर्गम पहाडी क्षेत्रहरूमा समेत दुध उत्पादन व्यवसायको रूपमा विस्तार हुँदै गएको छ। उच्च पहाडी क्षेत्रमा पालिने चौरी गाईको दुधबाट उत्पादन गरिने याक चिज नेपालको उत्कृष्ट उत्पादनको रूपमा परिचित नै छ। तसर्थ चौरी पालन गरी दुध उत्पादन गर्नेतर्फ कृषकहरूलाई प्रेरित गर्न नेपाल सरकारले आर्थिक वर्ष 2062-63 देखि बृहत्तर चौरी विकास कार्यक्रम सुरु गरेको छ। जस अन्तर्गत चौरी पालनका लागि कृषकहरूलाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्दै आएको छ। फलस्वरूप नेपालका यस्ता उच्च पहाडी क्षेत्रमा समूहगत रूपमा चौरी पालन गर्ने परम्पराको विकास हुँदै गएको छ। व्यावसायिक चौरी पालनको विकासको लागि घाँस विकास कार्य पनि हुँदै आएको छ, जसले गर्दा चौरी पालनमा थप सहयोग पुग्न गएको छ। उच्च पहाडी भेगदेखि लिएर देशका सम्पूर्ण क्षेत्रमा हाल दुग्ध व्यवसायको अवस्था राम्रो बन्दै गएको छ। यस पेसाप्रति कृषकहरूको आबद्धता दिनानुदिन बढ्दै गइरहेको छ। दुग्ध उत्पादक सङ्घ संस्थाहरूको संख्या पनि बढ्दै गएको छ।
यसमा अहिले 9वटा दुग्ध उत्पादक सहकारी संस्थाहरू आबद्ध छन् र त्यसमा झन्डै 1100 कृषकहरू आबद्ध रहिरहेका छन् भने यसको कारणबाट सङ्घमा 11 जना र अरू संस्थाहरूमा गरेर झन्डै 45 जना रोजगार र अर्धरोजगारको रूपमा रहेका छन्।
दुग्ध व्यवसायको दृष्टिले केही समय अघिसम्म मिल्क होलिडेका कारण पलायन बन्न पुगेका कृषकहरू अब पुनर्स्थापित बन्न सक्ने अवस्था सिर्जना हुँदै गएको छ। विगतमा देशमा एउटा मात्र धुलो दुध कारखाना भएको र त्यसको सीमित क्षमताका कारण पनि दुग्ध व्यवसायले राम्रो गति लिन सकेको थिएन। हाल चितवन जिल्लामा सरकारको पहलमा प्रतिदिन 2 लाख लिटर क्षमताको एउटा धुलो दुध कारखाना स्थापना भएको छ। त्यसैगरी कास्की जिल्लाको पोखरामा निजी स्तरमा एउटा धुलो दुध कारखाना स्थापना भएको छ। निजी स्तरमा सञ्चालनमा रहेका यस्ता उद्योगले दुग्ध व्यवसायमा निकै ठूलो टेवा पुगेको छ। निजी स्तरमा सञ्चालनमा रहेका यस्ता उद्योगहरूले गर्दा पनि दुग्ध व्यवसायमा निकै ठूलो टेवा पुग्न गएको छ। दुग्ध व्यवसायमा आएको परिवर्तन, दुग्धजन्य पदार्थप्रति बढ्दै गएको रुचि र हालको मागलाई मध्यनजर गर्दै कृषि तथा सहकारी मन्त्रालयले देशव्यापी अभियानको रूपमा दुग्ध अभियान कार्यक्रम सञ्चालन गर्ने सोच लिएको छ, जसले गर्दा दुध उत्पादन, प्रशोधन र बजार आदि विषयमा सम्बन्धित सबै सरोकारवालाहरूसँग समन्वय र सहकार्य गरी दुध उत्पादनमा वृद्धि गर्ने उद्देश्य लिएको छ।
हामीलाई करिब करिब दैनिक 5 लाख लिटर दुध दैनिक रूपमा आवश्यकता परिरहेको अवस्थामा अहिलेको उत्पादन तपाईँको हाराहारी 2 लाखको मात्रै हाराहारीमा देखिएको छ र 3 लाख लिटर दुध दैनिक रूपमा राज्यमा तपाईँको एउटा चाहिँ अभावको अवस्था देखिएको छ र त्यसले गर्दाखेरि यसलाई एउटा चाहिँ देशको तपाईँको आर्थिक उन्नतिको लागि सबल बनाउनको लागि एउटा तपाईँको यो दुध उत्पादन क्षेत्रलाई प्रमुख रूपमा लिनुपर्छ भन्ने राष्ट्रिय दुध विकास बोर्डले मनन गरेको छ।
कृषि तथा सहकारी मन्त्रालयको दीर्घकालीन कृषि योजनाको पकेट प्याकेज अन्तर्गत पनि दुग्ध व्यवसाय विकासमा कार्यहरू सञ्चालन भइरहेका छन्। यसको लागि पशु सेवा विभागले गाई भैँसी पालनमा विशेष कार्यक्रम सञ्चालन गरेको छ, जस अन्तर्गत तराईका 38वटा जिल्लामा गाई तथा भैँसीमा कृत्रिम गर्भाधान सेवा प्रदान गरेर दुध उत्पादन कार्य विशेष रूपमा अघि बढाएको छ।
एग्रिकल्चर पर्सपेक्टिभ प्लान अन्तर्गत नै हामीले विभिन्न किसिमको कार्यक्रम सञ्चालन गरेका छौँ। उदाहरणको लागि हाम्रो बृहत्तर पकेट कार्यक्रमहरू, जस अन्तर्गत तराईका झन्डै 38वटा जिल्लामा सम्पूर्ण सेवा केन्द्र मार्फत एआई अथवा कृत्रिम गर्भाधानको कार्यक्रम चलाइरहेका छौँ, जस अन्तर्गत हामीले गाईमा र भैँसीमा कृत्रिम गर्भाधान गरेर हाम्रो जुन स्थानीय गाई भैँसीहरूको उत्पादन छ त्यसलाई हामीले झन्डै दुगुना गरेर दुग्ध उत्पादन बढाउने काममा हामी अगाडि बढेका छौँ।
सरकारको नीति तथा कार्यक्रम अनुरूप जिल्ला स्थित सरकारी निकायबाट पनि स्थानीय प्रयास तथा सम्भावनालाई मध्यनजर गर्दै दुग्ध व्यवसायलाई टेवा पुग्न जाने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
खास गरी दुध उत्पादनको कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ बढी जोड दिएको छ। त्यसको लागि बहुवर्षीय घाँसहरू खास गरी सामुदायिक वनहरूमा लगाउने, पशुपालनको लागि ऋण लगानी गर्ने, तिनीहरूको चाहिँ बिमा गर्ने, सुरक्षण गर्ने र सङ्कलित दुधको चाहिँ चिलिङ भ्याट तुरन्त चिसो बनाउनको लागि ठाउँ ठाउँमा चिलिङ भ्याटहरू राख्नको लागि चाहिँ विभिन्न चाहिँ निजी डेरीहरूसँग सहकार्य गरेर चाहिँ हामीले यहाँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
वर्तमान समयमा नेपाल भित्रिने विभिन्न दुग्धजन्य पदार्थसँग बजारी प्रतिस्पर्धा प्रमुख चुनौतीको रूपमा रहेको छ हाम्रा कृषकहरू सामु। उत्पादन लागत तथा गुणस्तरीयतालाई मध्यनजर गर्दै दुधको उत्पादन बढाउनु नै एकमात्र निर्विकल्प आधारको रूपमा रहेको छ। यसको लागि सरकारी निकायसँगको सहकार्य तथा समन्वयमा कृषक समूहबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
घाँस विकास गर्नुपर्छ र हरियो घाँस खुवाउनुपर्छ पशुपालन गर्नलाई। यो दाना र परालमा मात्रै, सुक्खा चिजमा मात्रै भर पर्न हुँदैन भन्ने अवधारणालाई चाहिँ नकार्दै हरियो घाँसमा बढी ध्यान दिनु, भर पर्नु, आत्मनिर्भर हुनुपर्छ भन्ने विषयमा लानको लागि यो जिल्ला घाँस विकास सङ्घ दर्ता भएको हो र त्यसरी सञ्चालन हुँदै आइरहेको छ अहिलेसम्म।
हाल देशका युवा शक्ति रोजगारीको लागि विदेश पलायन भइरहेको अवस्थामा दुग्ध व्यवसायतर्फ विशेष कार्यक्रम सञ्चालन गरी युवा वर्गलाई यस व्यवसायमा आकर्षित गरी स्वरोजगारको अवस्था सिर्जना गर्न सकिएमा दुग्ध व्यवसायले ठूलो फड्को मार्न सक्ने सम्भावना देखिन्छ।
म त युवावर्गहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि बाहिरको अरबको मुलुकमा र मलेसिया र अन्य देशमा गएर उहाँहरूले जति कमाउनुहुन्छ, अलिकति हामीले पशु व्यवसायलाई व्यवसायीकरण गर्ने बित्तिकै त्योभन्दा डबल पैसा, त्योभन्दा दुगुना पैसा हामी नेपालमा नै अर्जन गर्न सक्छौँ कि जस्तो लाग्छ। तर यो पशुपालन यस्तो व्यवसाय हो कि आज हामीले किनेर ल्याउँछौँ कहीँबाट, भोलिदेखि नै उसले आम्दानी दिन थाल्छ।
वर्तमान अवस्थामा देखिएको दुग्ध व्यवसायको विकास तथा यसका सम्भावनालाई हेर्ने हो भने निश्चय नै ठूलो आशा गर्न सकिन्छ। भौगोलिक विकटता रहेको हाम्रो देशमा यातायात तथा ढुवानी प्रमुख समस्याको रूपमा देखिएको छ। अर्कोतर्फ दुग्ध व्यवसायलाई प्रवर्धन गर्न सङ्कलन केन्द्र, चिस्यान केन्द्र जस्ता आवश्यक भौतिक पूर्वाधारको विकास हुनु पनि जरुरी देखिएको छ। साथै दुध उत्पादक तथा यससँग सम्बन्धित निकायसँग समन्वय र सहकार्य गर्दै अगाडि बढ्ने हो भने नेपालमा दुग्ध व्यवसाय कृषकहरूको प्रमुख व्यवसायको रूपमा स्थापित हुन सक्ने बलियो सम्भावना देखिएको छ।